एमालेको भावी अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदै 19 सदस्यीय पदाधिकारीका लागि 37 जनाको उम्मेदवारी। 11औं महाधिवेशनमा पनि एमालेमा केन्द्रीय कमिटी चयनका लागि प्यानलगत प्रतिस्पर्धा हुने, ओली समूहमा देखिएको असन्तुष्टिको फाइदा लिने इतर पक्षको रणनीति। चुनावी वातावरण बनाउन सरकारद्वारा संवाद समिति गठन, निर्वाचनलाई सफल बनाउन राष्ट्रपति पौडेलको आग्रह। बोन्डी बीचमा गोली प्रहारको घटनापछि बन्दुक सम्बन्धी कानूनलाई कडा बनाउने अस्ट्रेलिया सरकारको तयारी, गोलीकाण्डमा मृतकको संख्या 16 पुग्यो। र ACC under 19 Asia cup क्रिकेटमा नेपालको लगातार दोस्रो हार, पछिल्लो खेलमा बंगलादेशसँग 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा, समाचार अब विस्तारमा।
एमालेको 11औं महाधिवेशनमा भोलि हुने केन्द्रीय कमिटिको निर्वाचनका लागि पदाधिकारीमा 37 सहित दर्जनौं नेताले उम्मेदवारी दिएका छन्। संशोधित विधान अनुसार 19 सदस्यीय पदाधिकारीका लागि अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेल पक्ष तथा स्वतन्त्र रूपमा गरी 37 जनाको उम्मेदवारी परेको छ। उम्मेदवारीको अन्तिम सूची भने प्रकाशित हुन बाँकी छ। पदाधिकारीमा अधिकांश नेताले प्यानल अनुसार उम्मेदवारी दिएका छन्। ओलीको समूहबाट विष्णु पौडेल, रामबहादुर थापा, गुरु बराल र पृथ्वी सुब्बा गुरुङले उपाध्यक्षका लागि उम्मेदवारी दिनुभएको छ। ओली प्यानलबाट महासचिवका लागि शङ्कर पोखरेल तथा उपमहासचिवमा रघुवीर महासेठ, विष्णु रिमाल र लेखराज भट्टले उम्मेदवारी दिनुभएको छ। भट्टलाई सुरुमा सचिव दिने भनिए पनि उहाँले असन्तुष्टि जनाएपछि उपमहासचिवका लागि प्रतिस्पर्धा गर्ने टुङ्गो लागेको थियो। त्यस्तै ओली प्यानलबाट सचिवमा पद्म अर्याल, छविलाल विश्वकर्मा, भानुभक्त ढकाल, खगराज अधिकारी, यमलाल कणेल, शेरधन राई, महेश बस्नेत, हिक्मत कार्की र राजन भट्टराईले उम्मेदवारी दिनुभएको हो।
यसैबीच लगातार दुई पटक अध्यक्ष भएका ओलीलाई चुनौती दिने तयारीसहित प्रतिस्पर्धामा उत्रिएका ईश्वर पोखरेलको प्यानलबाट महासचिवमा सुरेन्द्र पाण्डेले उम्मेदवारी दिनुभएको छ। उपाध्यक्षमा गोकर्ण विष्ट, बिन्दा पाण्डे, परशुराम मेघी गुरुङले मनोनयन दर्ता गर्नुभएको छ। उपमहासचिवमा योगेश भट्टराईले उम्मेदवारी दिनुभएको छ। त्यस्तै संस्थापन इतर पक्षबाट सचिवमा कर्ण थापा, गोकुल बास्कोटा, ठाकुर गैरे, रचना खड्का, विनोद ढकाल र पुरुषोत्तम पौडेल लगायतले मनोनयन दर्ता गरेका छन्। एमालेको संशोधित विधान अनुसार एक अध्यक्ष, 5 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 9 सचिवका लागि प्रतिस्पर्धा हुँदैछ। थुप्रै महिला नेतृत्वले पदाधिकारीका लागि इच्छा व्यक्त गरे पनि 3 जना महिला मात्र उम्मेद्वार बनेको विवरण प्राप्त भएको छ। एकीकृत समाजवादी परित्याग गरी केही समय अघि एमाले फर्किएकी नेत्री रामकुमारी झाँक्री पदाधिकारीका लागि कुनै टिमबाट उम्मेद्वारमा समावेश हुनुभएको छैन। आजै साँझ उम्मेद्वारको अन्तिम सूची सार्वजनिक हुने र भोलि मतदान हुने तालिका बनाइएको एमाले जनाएको छ।
उम्मेदवारी दर्ताको दिन ओली समूहमा व्यापक असन्तुष्टि देखिएको छ। आफ्नो दावी अनुसार उम्मेद्वार बन्न नपाएको भन्दै केही नेताले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने केहीले पोखरेलको समूह रोजेका छन्। महासचिवमा दावी गरेका नेता प्रदीप ग्यावलीले आफूलाई मौका नदिएको भन्दै आपत्ति जनाएर केन्द्रीय सदस्यका लागि मात्र उम्मेदवारी दिनुभएको छ। नेता पृथ्वी सुब्बा गुरुङ र प्रदीप ग्यावलीले महासचिवमा दावी गरे पनि ओलीले 10औं महाधिवेशनबाट महासचिव बनेका शङ्कर पोखरेललाई रोज्नु भएको हो। पदाधिकारीका लागि आकांक्षा राखेका नेता राजेन्द्र गौतम र अग्नि खरेल पनि ओलीको प्यानलमा अटाउन सकेनन्। उनीहरूमध्ये गौतमले उपमहासचिव र खरेलले सचिवमा उम्मेदवारी दिएका छन्। त्यस्तै ओली समूहमा नपरेपछि नेता कृष्ण गोपाल श्रेष्ठले सचिव पदमा मनोनयन दर्ता गर्नुभएको छ। नेता रघुजी पन्तले उपाध्यक्षमा मनोनयन दर्ता गर्नुभएको बताइएको छ। पन्त र श्रेष्ठलाई ईश्वर पोखरेल पक्षले आफ्नो समूहमा राखिएको दावी गरेका छन्। यसैबीच ओलीको प्यानलमा नपरेपछि नेता लालबाबु पण्डितले स्वतन्त्र रूपमा सचिव र अर्का नेता भीम आचार्यले उपाध्यक्षमा उम्मेदवारी दिनुभएको छ। त्यस्तै नेता टङ्क कार्कीले पनि उपाध्यक्षमा मनोनयन दर्ता गराउनु भएको छ। केन्द्रीय सदस्यका लागि दर्जनौं नेताले क्लस्टर अनुसार उम्मेदवारी दिएका छन्।
पदाधिकारीमा उम्मेद्वार बन्न नपाएपछि रुष्ट भएका नेताहरूलाई सहमतिका लागि ओलीले अझै पहल जारी गरेको नेताहरूले बताएका छन्। सचिवमा उम्मेदवारी दिएकी नेत्री पद्मा अर्यालले प्रदीप गेवालीसँग सहमतिको पहल भइरहेको बताउनु भएको छ। लामो समयदेखि आफूलाई साथ दिएका नेता असन्तुष्ट हुँदा अप्ठ्यारो पर्ने भएपछि ओलीलाई टिम मिलाउन सकस परेको देखिन्छ। ओली समूहमा देखिएको असन्तुष्टिपछि पोखरेल पक्ष भने केही उत्साहित भएको नेताहरूले बताएका छन्। पदाधिकारीमा आकांक्षी बढी भएपछि ओलीले विधान संशोधन गरे पनि नेताहरूको असन्तुष्टि हट्न नसकेको हो। 301 सदस्यीय केन्द्रीय कमिटी चयनका लागि भृकुटी मण्डप स्थित महाधिवेशन स्थलमा विद्युतीय भोटिङको व्यवस्था गरिएको एमाले जनाएको छ।
सरकारले राजनैतिक दल र सरोकारवालासँग वार्ता गर्न 3 सदस्यीय उच्चस्तरीय राजनैतिक संवाद समिति गठन गरेको छ। मन्त्रिपरिषदको आजको बैठकले कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाको नेतृत्वमा संवाद समिति गठन गरेको हो। त्यसबारे जानकारी दिँदै सञ्चार मन्त्री जगदीश खरेलले भन्नुभयो,
विभिन्न राजनीतिक दल र सरोकारवालाहरूसँग वार्ता गर्नको लागि उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको छ। त्यो संवाद समितिको संयोजकमा माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हा संयोजक हुनुहुन्छ। सदस्यमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सदस्य हुनुहुन्छ। त्यस्तै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सदस्यको रूपमा रहनु भएको छ।
फागुन 21 गतेका लागि निर्धारित निर्वाचन नजिकिँदै गर्दा दल लगायतसँग परामर्शका लागि समिति गठन गरिएको सरकारको भनाइ छ। सञ्चार मन्त्री खरेलले चुनावको वातावरण बनाउन विभिन्न पक्षसँग संवादका लागि समिति बनाइएको बताउनुभयो।
खास गरेर अब चुनावको मिति नजिकिँदै गर्दा चुनावको वातावरणहरू पनि बनाउनु पर्ने र अन्य विभिन्न राजनीतिक वातावरणहरू पनि बनाउनु पर्ने भएको कारणले गर्दाखेरि औपचारिक रूपमा नै यो राजनीतिक वातावरणहरू सहज बनाउनको लागि, चुनावलाई थप सहज बनाउनको लागि र विभिन्न राजनीतिक दल र सरोकारवालाहरूसँग सहज रूपमा वार्ता संवाद गर्न सकियोस्, जसले चाहिँ चुनावको वातावरण पनि बनाउने र अरू राजनीतिक वातावरणहरू पनि बनाउन सकियोस् भन्ने हेतुले चाहिँ उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको।
यसैबीच सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्यमा प्राध्यापक डाक्टर सुनिता श्रेष्ठलाई नियुक्त गरेको छ। सरकारले प्रचलित कानूनको व्यवस्था बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजको आधिकारिकताका लागि हुलाक टिकट टाँस्ने अभ्यासलाई हटाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई पूरा गर्न निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको हो। सामाजिक न्याय सहित सुशासनका माध्यमबाट मुलुकलाई अघि बढाउन निर्वाचनमा जानुपर्ने पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो,
युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन आगामी फागुन 21 गते प्रतिनिधि सभाको सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अघि बढौं र सामाजिक न्याय सहितको सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बनौं भन्ने अपिल पनि म यस अवसरमा गर्दछु।
मुलुकमा देखा परेको विद्यमान समस्याको समाधानका लागि नागरिकको अभिमत लिनु लोकतन्त्रको उच्चतम विधि भएको राष्ट्रपति पौडेलको भनाइ थियो। मुलुकको भविष्य निर्माणको जिम्मेवारी अहिलेको पुस्तामा आएको जनाउँदै राष्ट्रपति पौडेलले नयाँ सोच, शैली र विचारको आवश्यकता रहेको औल्याउनुभयो।
इतिहासबाट अनुभव, पाठ र शिक्षा लिएर वर्तमानको चाहना र आवश्यकता सम्बोधन गरी भावी सन्ततिलाई समृद्ध नेपाल सुम्पने दायित्व हाम्रो काँधमा छ। यो दायित्व पूरा गर्नबाट हामी चुक्न हुँदैन भन्ने म ठान्छु। त्यसका लागि नवीन सोच, शैली, योजना तथा त्यसलाई पूरा गर्न दृढ अठोट, ऊर्जासहित आचरणशील र चरित्रवान नेतृत्वको खाँचो छ।
संघीयताले प्रदान गरेको अधिकारलाई महानगरपालिकाले थप परिष्कृत रूपमा नागरिक तहसम्म कार्यान्वयन गर्नुपर्ने राष्ट्रपति पौडेलले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले 31औं स्थापना दिवस मनाएको छ। सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहका बीच महानगरपालिकाले स्थापना दिवस मनाएको हो। 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगर घोषणा गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 2 खर्ब रुपियाँ बराबरको अतिक्रमण गरिएको जग्गा फिर्ता ल्याउने पहल भइरहेको जानकारी दिनुभयो। आफूहरू निर्वाचित भएर आएपछि फिर्ता ल्याइएको जग्गाबारे जानकारी दिँदै उहाँले भन्नुभयो,
हामी काठमाडौँ महानगरमा आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने रहेको छ। यस कार्यमा सबैबाट साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
कार्यालय सञ्चालनमा हुने खर्च घटाउने र राजस्व सङ्कलनमा वृद्धि गर्ने गरी महानगरपालिकाले काम गर्दै आएको प्रमुख शाहले बताउनुभयो। महानगरमा कार्यान्वयनका क्रममा रहेका कार्यक्रमबारे बताउँदै उहाँले भन्नुभयो,
हामी कार्यालय सञ्चालन खर्चलाई घटाउने र पुँजीगत खर्चलाई विशेष महत्व दिएर बढाउने काम गरिरहेका छौँ। यसमा बहाल करको क्षेत्र विस्तार गरेका छौँ। सङ्कलन गरिएको राजस्वलाई नागरिकको सामूहिक हितमा प्रयोग भएको छ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोगबाट रैथाने सिपलाई आयमा रूपान्तरण गर्ने काम भएको छ। एक वडा एक कार्यक्रम सञ्चालन गरेका छौँ। विकेन्द्रीकरण माध्यमबाट स्थानीय समस्या समाधान गर्न न्याय चौतारी, मेलमिलाप प्रवर्धन, महिला सञ्जाल र कानुनी सहजकर्ताको प्रबन्ध गरिएको छ। यसले नागरिकमा न्यायको पहुँच वृद्धि भएको छ।
दिवसका अवसरमा महानगरपालिकाले विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याएका 10 जना स्रष्टालाई सम्मान समेत गरेको छ। विक्रम सम्वत 1996 पुस 3 गते स्थापना गरिएको सफाई अड्डा नै नगरपालिका हुँदै महानगरपालिकाको रूपमा विकसित भएको हो।
मध्य प्रदेश सरकारमा दुईजना मन्त्री थपिएका छन्। प्रदेश प्रमुख सुरेन्द्र लाभले नवनियुक्त मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। लोसपाबाट प्रदेश सांसद रानी तिवारीलाई शिक्षा तथा संस्कृति मन्त्रालय र नेपाली कम्युनिष्ट पार्टीका जवाहर कुशवाहालाई खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएको मुख्यमन्त्री कृष्ण प्रसाद यादवको सचिवालयले जनाएको छ।
काङ्ग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री अमोद प्रसाद उपाध्यायको निधनप्रति शोक प्रस्ताव पारित गर्दै 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। पार्टीका उपसभापति धनराज गुरुङको सभापतित्वमा आज बसेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले उपाध्यायको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले मङ्सिर 29, पुस 1 र 2 गते पार्टीको केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। नेता उपाध्यायको काठमाडौँको ह्याम्स अस्पतालमा क्यान्सर रोगको उपचारका क्रममा मङ्सिर 27 गते 91 वर्षको उमेरमा निधन भएको हो।
प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ सहित 3 जना थप 5 दिन थुनामा रहने भएका छन्। प्रभु बैंकका सीईओ अशोक शेरचन, नायब प्रमुख कार्यकारी अधिकृत डीसीओ मणिराज पोखरेल र प्रमुख कर्जा अधिकृत सीसीओ रिवा श्रेष्ठको बैंकिङ कसुर मुद्दामा अनुसन्धानका लागि आज पाटन उच्च अदालतका न्यायाधीशद्वय लालबहादुर कुँवर र गीता प्रसाद तिमसिनाको वाणिज्य इजलासबाट पुनः 5 दिन म्याद थप भएको हो। उनीहरूलाई मंसिर 14 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बिजुली बजार स्थित प्रधान कार्यालयबाट पक्राउ गरेको थियो।
लुम्बिनी विकास कोषलाई 5वटा बुद्धको मूर्ति प्रदान गरिएको छ। भियतनामको समुद्री उपभोग्य वस्तु उत्पादन तथा निर्यात गर्ने विन हुआङ भान्दु कम्पनी र सोन थोङ बिहारद्वारा ती मूर्ति प्रदान गरिएको हो। धातुबाट निर्मित पूर्ण कदका आकर्षक मूर्तिहरूमा सुन्दर चाँदीको लेपन गरिएको छ। 3.5 फिट अग्लो र 2.5 फिट चौडा पाँचैवटा मूर्तिको लागत करिब $55,000 रहेको छ। यसअघि भियतनामबाट आएका भिक्षुहरूले धार्मिक विधिपूर्वक पूजाआजा गरी बुद्धको मूर्ति अनावरण गरेका थिए। ती मूर्ति भियतनामी भिक्षु तथा विन हुआङ भान्दु कम्पनीकी सञ्चालक खानह टोबोङले कोष योजना प्रबन्धक स्मिता भट्टलाई हस्तान्तरण गरेकी हुन्। मूर्ति लुम्बिनी स्थित सङ्ग्रहालयमा राखिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 4 महिनामा 6 खर्ब 87 अर्ब 13 करोड रुपैयाँ रेमिट्यान्स मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यस वर्ष भित्रिएको रेमिट्यान्स 31.4% बढी हो। गत वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 9.4% बढेको थियो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2082 कार्तिक महिनामा मात्र 1 खर्ब 33 अर्ब 82 करोड रेमिट्यान्स भित्रिएको छ। गत आर्थिक वर्षको कार्तिकमा 1 खर्ब 14 अर्ब 31 करोड रेमिट्यान्स भित्रिएको थियो। गत 4 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या बढेकाले रेमिट्यान्स आप्रवाह बढेको हो। जसअनुसार 4 महिनामा 1,45,973 जनाले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। सोही अवधिमा पुनः श्रम स्वीकृति लिनेको संख्या 1,27,837 रहेको छ।
गत कार्तिकसम्म मुलुकको विदेशी मुद्रा सञ्चित 30 खर्ब 55 अर्ब 52 करोड रुपियाँ पुगेको छ। गत असारको तुलनामा यो 14.1%ले बढेको हो। गत असारमा कुल विदेशी मुद्रा सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड रुपियाँ थियो। अमेरिकी डलरमा यस्तो सञ्चित 2082 असार मसान्तमा 19 अर्ब 50 करोड रुपियाँ रहेकोमा गत कार्तिक मसान्तसम्ममा 10.3%ले वृद्धि भई 21 अर्ब 52 करोड रुपियाँ पुगेको राष्ट्र बैंकले जनाएको छ।
कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र बैङ्कमा रहेको सञ्चित 2082 असार मसान्तमा 24 खर्ब 14 अर्ब 64 करोड रहेकोमा कार्तिक मसान्तमा 12.8% वृद्धि भई 27 खर्ब 24 अर्ब 66 करोड रुपियाँ पुगेको राष्ट्र बैङ्कको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको सिडनी स्थित बोन्डी बीचमा गोली प्रहारको घटना भएपछि त्यहाँको सरकारले बन्दुक सम्बन्धी कानूनलाई कडा बनाउने तयारी गरेको छ। बन्दुक सम्बन्धी कानूनमा कडाई गर्ने तथा बन्दुक राख्ने अनुमति दिएको हतियारको संख्या र कति समयसम्म मान्य हुने पक्षहरूलाई सम्बोधन गर्न कानूनमा कडाई गर्ने प्रधानमन्त्री एन्थोनी अल्बानिजले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो समुद्री तटमा गोली चल्दा मृत्यु हुनेको संख्या एक संदिग्धसहित 16 पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। बन्दुक राख्ने इजाजत पत्र प्राप्त व्यक्तिले प्राप्त गर्न सक्ने बन्दुकको संख्या सीमित गर्ने सहित नयाँ प्रतिबन्धहरू प्रस्ताव गर्ने अल्बानिजले बताउनुभयो। न्यू साउथ वेल्स प्रहरीका अनुसार 50 वर्षीय बाबु र 24 वर्षीय छोराले गोली चलाएका थिए। संदिग्ध अभियुक्त बाबु बन्दुक राख्न पाउने क्लबको सदस्य समेत रहेको र अनुमति लिएरै बन्दुक राखेको प्रहरीले जनाएको छ। बाबुको घर भने घटनास्थलमै मृत्यु भइसकेको छ भने छोराको अवस्था भने गम्भीर रहेको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
थाइल्याण्ड र कम्बोडियाका सीमा क्षेत्रमा विवाद जारी रहेपछि लाओस हुँदै इन्धन ढुवानी हुने रुट कटौती गरिएको छ। सीमा क्षेत्रमा दुवै पक्षबाट आक्रमण जारी रहेपछि कम्तीमा 38 जनाको मृत्यु हुनुका साथै 1 लाख बढी मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लाओससँगको सीमा चेकपोस्टबाट जाने इन्धन ढुवानी रोकेको थाइल्याण्डको सेनालाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। थाई र कम्बोडियाली सेनाको सीमा जोडिएका धेरै स्थानहरूमा भिडन्त भइरहेको समाचारमा उल्लेख छ।
थाइल्याण्डमा आगामी फेब्रुअरी 8मा चुनाव हुने भएको छ। त्यहाँको निर्वाचन आयोगले आज विज्ञप्ति मार्फत निर्वाचनका लागि मिति तोकिएको जनाएको हो। प्रधानमन्त्री अनुतिन चर्णाविराकुलको गत साता संसद विघटन गरेसँगै अपेक्षा गरिए भन्दा अघि नै निर्वाचनको मिति घोषणा गरिएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। 500 सदस्यीय संसदमा निर्वाचन क्षेत्रबाट 400 र दलगत सूचीबाट 100 जना भने निर्वाचित हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। थाइल्याण्डमा प्रत्येक पार्टीबाट 3 जनासम्म प्रधानमन्त्रीका लागि उम्मेद्वार छनौट गर्न पाउने व्यवस्था गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। संयुक्त अरब इमिरेट्स युएईमा जारी ACC under 19 Asia cup क्रिकेटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। दुबईको the sevens रङ्गशालामा आज भएको खेलमा नेपाल बङ्गलादेशसँग 7 विकेटले पराजित भयो। नेपालले दिएको 131 रनको लक्ष्य बङ्गलादेशले 24 ओभर 5 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। बङ्गलादेशका लागि ओपनर जावद अब्रारले सर्वाधिक 70 रन जोडे। सो क्रममा नेपालका अभिषेक तिवारी र युवराज खत्रीले एक एक विकेट लिए। त्यसअघि नेपालले 31 ओभर 1 बलमा अल आउट हुँदै 130 रन बनाएको थियो। नेपालका लागि अभिषेकले सर्वाधिक 30 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो स्कोरमा रन जोड्न सकेनन्। नेपाललाई सस्तैमा समेट्न मोहम्मद सोबोजले 3 विकेट लिए। नेपालले यसअघि आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग 8 विकेटको हार बेहोरेको थियो। बङ्गलादेशको यो लगातार दोस्रो जित हो। समूह बी अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले पर्सि बुधबार अफगानिस्तानसँग खेल्नेछ।
र झापा गोल्ड कपको सातौं संस्करण माघ अन्तिम साता हुने भएको छ। अखिल नेपाल फुटबल संघले प्रकाशित गरेको पछिल्लो तालिका अनुसार झापा गोल्ड कप माघ 24 देखि फागुन 4 गतेसम्म हुनेछ। प्रतियोगिता अन्तर्गतका खेलहरू बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा हुनेछन्। प्रतियोगितामा 3 विभागीय, 2 विदेशी, झापा 11 एफसी र ए डिभिजन टिमसहित 10 टोलीले भाग लिने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 15 लाख तथा उपविजेताले 8 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। एमालेको भावी अध्यक्षका लागि केपी ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदै 19 सदस्यीय पदाधिकारीका लागि 37 जनाको उम्मेदवारी। 11औं महाधिवेशनमा पनि एमालेमा केन्द्रीय कमिटी चयनका लागि प्यानलगत प्रतिस्पर्धा हुने, ओली समूहमा देखिएको असन्तुष्टिको फाइदा लिने इतर पक्षको रणनीति। चुनावी वातावरण बनाउन सरकारद्वारा संवाद समिति गठन, निर्वाचनलाई सफल बनाउन राष्ट्रपति पौडेलको आग्रह। बोन्डी बीचमा गोली प्रहारको घटनापछि बन्दुक सम्बन्धी कानूनलाई कडा बनाउने अस्ट्रेलिया सरकारको तयारी, गोलीकाण्डमा मृतकको संख्या 16 पुग्यो। र ACC under 19 Asia cup क्रिकेटमा नेपालको लगातार दोस्रो हार, पछिल्लो खेलमा बंगलादेशसँग 7 विकेटले पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।